ललितपुरको गोदावरीमा एमालेको विधान महाधिवेशन छ। त्यहाँ भाग लिन आएका एकजना मन्त्री जो कोशी प्रदेशका मन्त्री हुन्छन्, राम मगर, आर्थिक मामिला मन्त्री, उनी सवार गाडीले एउटा बालिकालाई ठक्कर दिन्छ। ती बालिका जेब्रा क्रसिङबाट रोड क्रस गर्ने लाग्दा त्यस पछाडि त्यो गाडी हुइकिन्छ, भाग्छ। यो दृश्यले दिएको सङ्केत खास गरिकन सामाजिक सञ्जाल बन्द भए पश्चात त्यसै उप पनि एक खालको आलोचना छ सरकार उप। अब अहिले सरकारले अथवा सरकारका मन्त्रीहरूले त्यस्ता विषयमा त ध्यान दिनुपर्नेमा त्यस्ता विषयमा पनि वास्ता नगरिकन त्यो प्रवृत्ति देखियो। र त्यसैलाई लिएर प्रधानमन्त्रीले चाहिँ के भनिदिनु भयो भने बालिकालाई गाडीले छोएको सामान्य हो, यसलाई राजनीतिकरण नगरौँ। के हो यो राजनीतिकरणको विषय हो? यस्तो पनि विषय
हरि भाइ, मानवता कसमा हुन्छ? मानवमा हुन्छ नि त। जानवरमा मानवता हुन्छ? हुँदैन नि त। यिनीहरू हुर्केकै त्यसैमा छ। कोही धर्म ढकालको टाउको काटेर राजनीति गर्ने, कोही 17,000को ज्यान गरेर ज्यान फालेर चाहिँ राजनीति गर्ने। अनि त्यस्ताबाट तपाईँ एउटा बच्चा किचिनुमा पनि तपाईँले त्यसलाई ठुलो कुरा बनाउनुहुन्छ, उनीहरूलाई त केही पनि होइन भने टाउको काट्नु र गाडीले किच्नुभन्दा त त्यो झन् भयावह हो नि त्यो टाउको काट्नु त। अनि उनीहरूलाई मृत्युसँग केही मतलब छैन, आफू बाँच्न पाए पुग्यो। यस्ताको कुरा नगर्नुहोस् मेरो विचारमा।
होइन। अनि सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्ने, सडकतिर पनि त्यो चाहिँ एक खालको मेरो बाटो भने जसरी हिँड्ने, हिजो सडकमा यसै गरेर पारस शाहले हिँड्दा तानाशाहका छोरा अथवा भनौँ सामन्तीहरू, यी अनेकन कुराहरू थिए। राजा तत्कालीन समयमा राजा ज्ञानेन्द्रले इन्टरनेटको तार काट्दाखेरि ल निरङ्कुशताको छवि यो झल्कायो भन्थे। अब ती दृश्यहरू त अहिले भटाभट कुनै न कुनै कोणबाट देखिन थाले नि,
होइन, उनीहरूले सिक्नु त्यही नै हो। तर एउटा कुरा छ नि, खाल्डोमा भित्र पसेर सबैलाई पुर्न थाल्नुभयो भने नि पछि त खाल्डोबाट तपाईँ नै निक्लिनु नि, चारतिरबाट पुरिएपछि तपाईँ नै पुरिनुहुन्छ नि। यो चिज चाहिँ ओलीजीले बुझ्नु। यिनीहरू खाल्डोभित्र बसेर सबैलाई खाल्डोमा हालेर पुर्दैछन्। अब उनी आफै निक्लिन सक्दैनन्, उनीमाथि माटो पुरिनु बाहेक अर्को आप छैन। त्यस कारणले यो अन्तको सुरुवात हो।
त्यसो भए सरकारले अहिले जे सामाजिक सञ्जाल लगायतमाथि प्रतिबन्ध लगाएर नागरिकका आवाज थुन्ने प्रयत्न गरौँ भन्ने छ, यहाँ स्वयंलाई चाहिँ यो सरकारको यो प्रयास खास गरिकन सर्वोच्च अदालतको आदेश कार्यान्वयनको नाममा एउटा निर्देशिका मार्फत विधेयक चाहिँ फेरि सदनमा विचाराधीन अलपत्र पारिएको छ, यो गर्न खोजिएको कार्यको प्रकृति चाहिँ कस्तो हो? सरकारले गरेको,
सबैभन्दा पहिले ओलीजी र एमालेमा माथि कारबाही हुनुपर्ने होइन, उहाँकै अब कारबाही हुनुपर्ने, कसले गर्ने त त्यो त समयले बताउला।
कसले गर्ने कारबाही?
तर उहाँले नै बन्द गरेको फेसबुकबाट हिजो लाइभ चाहिँ किन गरेको आफ्नो कार्यक्रम, हो कि होइन? उहाँले सबैभन्दा पहिले त कानुन त उहाँले मान्नुपर्ने हो नि, त्यो उहाँहरूको लागि कानुन होइन रहेछ भने हामी पनि किन मान्ने, हामी पनि किन मान्ने?
डिएनएस भिपिएन चलाउँदैछन् कतिपयले।
अनि
खैर त्यो वैकल्पिक पाटोहरू होलान्, तर सरकारले यो बन्द गरेर जे हिसाबको उसले तुस साध्दैछ, प्रतिशोध साध्दैछ, देखाउन खोज्दैछ, अथवा सरकारी तर्क जुन छ नि कि देशभन्दा ठुलो त्यो कम्पनी हुन्छ, हामीले पटक पटक सूचना दिएकै हो, आइज दर्ता गर चला न भन्ने सरकारको यो सोच हो कि यिनीहरूले हामीलाई जहिले पनि आलोचना गरे, विरोध गरे, यो गरे त्यो गरे, बन्दै गरिदिउँ ढुक्क भन्ने चाहिँ सोच हो सरकार।
हेर्नुहोस्, भारतमा पनि यस्तो सिमिलर केस भएको छ। भारतले के गर्यो, अस्तिको ट्रेडको जब समस्या सुरु भयो टेरिफको, उसले के भन्यो भने जतिवटा अमेरिकन प्लेटफर्म छन्, डिजिटल प्लेटफर्म छन् ठुल्ठुला कम्पनीहरूलाई, कि त तिमीहरूले डाटा भारतमै राख, बाहिर लान पाउँदैनौ, होइन भने जाऊ भनिदियो। पहिले त जान तयार भए, अनि उसले आफ्नो डिजिटल प्लेटफर्म निकालिदियो कमेट भन्ने, गुगलको बदलामा कमेट निकालिदियो। 100वटा कन्ट्रीले त्यो फलो गरिदियो, काम पुगिगयो नि। अनि फेरि त उसले त गर्नु पर्यो कि त्यसो गर्न सक्नु पर्यो, होइन भने आफ्ना जनतालाई सास रोकेर बाँच भन्न मिल्छ भने
सरकारको यो नियत सास रोकेर बाँचको
हो त नि। तपाईँ हेर्नुहोस् न, 1 करोडभन्दा बेसी हाम्रा भाइ बहिनी बाहिर छ कि छैन?
हो।
तिनीहरूको एउटा बाउ होला, एउटा आमा होला, स्वास्नी होला, कसैका भाइ बहिना होलान्। दुईजनाको हिसाब गर्नुभयो भनेर भने 3 करोड नेपाली भयो नि। 3 करोडको नेपालीको सास रोकेर तपाईँ देश चलाउन सक्नुहुन्छ? मैले अघि भनिहालेँ नि, गहिरो खाल्डोमा बसेर तपाईँ खाल्डोमा चाहिँ अरूलाई पुर्नुहुन्छ भनेदेखि त तपाईँ पनि निक्लिनुहुन्न त्यो खाल्डोबाट। हिजो त त्यसको त प्रमाण भइगयो नि त। हिजो उहाँले बन्द गरेको फेसबुक चलाएर किन चाहिँ आफ्नो प्रसारण गर्दै हुनुहुन्छ? अहिले त प्रसारण लाइभ त गर्दै हुनुहुन्छ होला नि त। नभए उहाँको कसले सुनिदिने, कसले बुझिदिने, कसले हेरिदिने, ल भन्नुहोस् त। आजको 21औँ सदीमा यो प्रविधिले चलेको युग हो क्या, बिना प्रविधि यो युगै चल्दैन। भन्नुहोस् न, 1 करोड नेपाली हाम्रा दाजुभाइ बाहिर छन् भनेदेखि उनीहरूलाई सस्तो, सजिलो, सुविधा, छिटो जुन सिस्टम छ त्यो युज गर्न पो दिनुपर्छ आज 21औँ सदीमा।
हो।
हाम्रो टाइमको जस्तो हो त कि तपाईँले तारै नबिछाइकन यहाँदेखि जनकपुर, तपाईँले यहाँदेखि धरान तपाईँ टेलिफोनमा कुरा गर्न पाउनुहुन्न थियो। त्यो जमाना त तपाईँले त कल्पना पनि गर्न सक्नुहुन्न हरिभाइ। यहाँदेखि जनकपुरसम्म धरानसम्म लाइन बिछाएको हुन्थ्यो, अनि यहाँ घ्यार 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 गरेर घन्टौँ कराएपछि बल्ल उताबाट आवाज आउँथ्यो। हामी त त्यसरी बोलेको हो नि। आजको जमानामा त्यो कसैले कल्पना गर्छ? आज तपाईँका छोराछोरी भाइ बिनालाई त्यो भन्यो भने यो बुढो बौलायो भनेर भन्छ। त्यस्तो पनि जमाना हुन्छ भने तपाईँहरू कल्पनै गर्न सक्नुहुन्न। हामी जे भोगेर यहाँसम्म आएका छौँ
भनेपछि त्यो हिजो हामीले भोग्यौँ, हामीले भोगेको त्यो तिमीहरू नि भोगन भन्ने कोणबाट चाहिँ आएको हो त। त्यसो भए यी बुढाखाडा मन्त्री प्रधानमन्त्रीले।
त्यो हुनसक्छ। त्यो विनाशकाले विपरीत बुद्धि भनेको यो अहिले बाबा तपाईँको हो। ल, बिजुली नभइकन तपाईँ बाँच्न सक्नुहुन्छ? अरू कुरा केही नछोड्नुहोस् हगि। मलाई यहाँ पानी आउने दिन, त्यो दिन बिजुली आइदिएन भने मेरो ट्याङ्कीमा पानी जाँदैन, मेरो ट्याङ्कीमा पानी गएन भने मैले पानी किन्नुपर्छ। अब मेरो माथि चढाउने, माथिको ट्याङ्की चढाउने चाहिँ मोटरमा चाहिँ बिजुली आएन भनेदेखि त मैले त पानी बोकेर अनि कमोडमा हाल्नु पऱ्यो कि परेन? हामी त पानी लोटामा बोकेर कोठामा के अरे पाइखानामा गएको जमानाको मान्छे हो नि हामी त। अब त्यही चिज गर्ने अहिले हामीलाई प्रविधिले दिएको छ, समयले दिएको छ, अहिलेको समाजले दिएको छ, अहिलेको ज्ञानले दिएको छ। अनि त्यो चिज युज नगरेर हामी 50 वर्ष पहिलेको चाहिँ व्यवहार र सिस्टम युज गर्छौँ भने हामी मान्छे हो त? अनि मान्छेले मान्छेको जस्तो व्यवहार नगर्ने हो भनेदेखि त्यसलाई कसरी नेता मानेको? ती भाइ बहिनीसँग पो मलाई आश्चर्य लाग्छ, ती भाइ बहिनीसँग मलाई आश्चर्य लाग्छ।
अब भाइ बहिनीको नाम लिइहाल्नुभयो। एमालेको विधान महाधिवेशन जारी छ, त्यहाँ चाहिँ विद्या भण्डारीको एउटा पत्र आफ्नो केही कुराहरू राख्दै पार्टी आन्दोलनको सुरक्षामा लाग्नुहोस्, यी खालका कुराहरू जे याचना जे देखिन्छ त्यो पत्र आफैमा कतिको राम्रो। हिजो भीमराव लगायतलाई कारवाही गर्दाखेरि पार्टीको चिन्ता त्यहाँ गर्ने कति थिए। दोस्रो चाहिँ कर्ण थापा जसको फरक मत थियो त्यहाँ उनले फरक मत प्रस्तुत गर्नै पाएनन्। तपाईँ र म बिच 3 घन्टा कुराकानी भएकै हो, तपाईँले मलाई चित्त बुझाउन सक्नु भएन, बस्नुहोस् जानुहोस् भनेर जे खालको त्यहाँ अगाडि बढ्यो। सँगै त्यहाँनिर 6 जना सचिवालयको बैठकमा 6 जना जब विद्या भण्डारी पक्षमा खुले, स्टालिन बन्न आँटे ओली भन्ने खालका चर्चाहरू पनि भएको कुराहरू सुनियो। विद्या भण्डारीको एक खालको याचना, अनुरोध, आग्रह जे, अनि उता ओलीको अहङ्कार, दम्भ अथवा आफ्नो प्रभाव पहुँच जे त्यहाँभित्र देखिएको यो टसलमा कार्यकर्ताहरूको यो बाँडफाँड सहितको त्यो विधान महाधिवेशनमा के दृश्य देखिँदैछ?
कम्युनिस्टहरूको सबैभन्दा, नेपाली कम्युनिस्टहरूको सबैभन्दा खराब बानी के हो भने आफूलाई मात्रै नेता मान्ने,
ए अरू नेता गन्दैनन् यिनीहरू।
कोही गन्दै गन्दैन। त्यसैले त आफ्नो आफ्नो नाममा पथ निकाल्छन् त। अस्ति हामी प्रचण्ड पथ सुन्दै थियौँ, हिजो त हामीले ओली पथ पनि सुन्नु पऱ्यो कि परेन है? हामीले नेपालीको पथ चाहिँ कहिले सुन्ने हो?
राजा ज्ञानेन्द्रले निकालिदिनु भयो नि त पृथ्वी पथ।
होइन होइन, कहिले सुन्नुपर्ने हो?
खैर म यतैपट्टि जाउँ।
हामी कम्युनिस्टमा गरेछौँ, कुनै बेलामा यो राजाको विषयमा भन्नुभयो भने सोध्नु भने भनौँला, होइन।
हजुर, यतैपट्टि जाउँ। हजुर
अब आज मर्ने बेलामा 75 वर्ष पुग्ने बेलामा र चार चारवटा किडनी झुन्ड्याएको मान्छेले नयाँ पद आविष्कार गरेर त्यो लागू गर्न लगाएर कसले चाहिँ लागू गरिदिने र उहाँले त्यसको फल कसरी देख्ने? आज माओपथ चाइनामा छैन। डेङले त्यो सुधार नगरेको भए माओको मृत्युपछि आज चाइना त्यो हुन्थ्यो त। अनि माओलाई समातिराखेको भएदेखि त चाइना पनि हामी जस्तै बाइफाले कन्ट्री हुनु रहेछ नि त। यो चिज तपाईँहरू भाइ बहिनीहरूले नबुझेको देख्दाखेरि मलाई चिन्ता लाग्छ। हेर्नुहोस्, किन चिन्ता लाग्छ भने मेरो समयमा ज्ञान पाउन गाह्रो थियो, ज्ञान पाउन गाह्रो थियो। अहिले तपाईँहरूको समयमा तपाईँहरूभन्दा पनि अझ मेरा छोराछोरी नाति नातिनाका पालामा हात हातमा ज्ञान छ क्या। न स्कुल जानुपर्छ, न तपाईँले लाइब्रेरी जानुपर्छ, न तपाईँले किताब पल्टाउनुपर्छ। त्यही हातको मोबाइलमा ट्याक ट्याक गर्नुभयो भने सबै चिज आउँछ। अनि यस्तो सजिलो ज्ञान भएको बेलामा खोज्नु नि भाइ बहिनीले र त्यो एउटा खोके बुढोको चाहिँ कुरा किन सुनिराखेको तपाईँहरू? त्यो सत्य हो कि होइन पहिले हेर्नु नि। त्यो चाहिँ नबुझ्ने अनि आफूलाई चाहिँ 21औँ सदीको चाहिँ हामी चाहिँ नेता भनेर चाहिँ भोलिको प्राइम मिनिस्टर म हुँ भनेर भन्दाखेरि कसैले पत्याउँछ?
हजुर।
तपाईँहरूले आफ्नो अवमूल्यन आफै गर्दै हुनुहुन्छ, त्यो चाहिँ चिन्ताको विषय छ। त्यो तपाईँहरूले आफ्नो आफ्नै अवमूल्याङ्कन गर्नुभयो भने हामी नेपाली हाम्रो पुर्खाले आर्जेको अहिलेसम्म थामेर राखेको नेपाल सिद्धिन्छ, नेपाल सिद्धिन्छ। दुनियाँमा देश टुक्रेका थुप्रै ठाउँ छन्। पाकिस्तान हाम्रै अगाडि दुई टुक्रा भयो होइन, युगोस्लाभिया 3 टुक्रा भयो, इन्डोनेसियाबाट इस्ट टिमोर छुट्टियो, साउथ सुदान 2 टुक्रा छ, अफ्रिकन कन्ट्री कति टुक्रा छन् हेर्नुहोस्। इङ्ल्यान्ड त्यत्रो साम्राज्य आज आयरल्यान्ड, स्कटल्यान्ड अनि इङ्ल्यान्डमा टुक्रेको छ, 3 टुक्रा छ। यत्रो मुठीभरको एउटा आइल्यान्ड टापु टुक्रिँदो रहेछ नि। जब तपाईँसँग आफूलाई जोड्ने ज्ञानबाट तपाईँ चाहिँ आफ्नो स्वार्थमा जानुहुन्छ, देश टुक्रिन्छ। आज देश त्यो हालतमा छ। आज देश न नेपाली छ, न कम्युनिस्ट छ, न डेमोक्रेट छ, के छ के छैन तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ। मैले त बुझ्नै छोडेको छु हेर्नुहोस्। अब नेपाली भन्ने मान्छे हुँदैन हेर्नुहोस्। यहाँ तपाईँहरूले बस्ने लायक नपरेको हुनाले र तपाईँहरूको अहिलेको युवामा नेपालप्रति वितृष्णा जगाइदिएको छ यी नेताहरूले। त्यसैले त अमेरिका भाग्छ, अस्ट्रेलिया भाग्छ, यहाँ चाहिँ किन बस्दैन? यो जतिको स्वर्ग कहीँ छैन। अझै पनि म भन्छु, जुन देशमा आफ्नो जिडिपीको 60% रकम चाहिँ तपाईँसँग सञ्चित छ, हरेक महिना 1.75 खरब रुपियाँ आउँछ, त्यो देश गरिब हुन्छ? कहाँ what is रङ, कहाँ गल्ती भइरहेछ, के भइरहेको छ, तपाईँको भाँडो कहाँ चुहेको छ त्यो चाहिँ हेर्नुहोस् न। नेपालमा दुलो पारेर यहाँबाट चुने पारेको चाहिँ यही 12 बुँदेले हो, यही 35 वर्षदेखि देखेको अनुहार हो नि। त्यो चाहिँ बुझ्नुहोस् न तपाईँहरू। ल भन्नुहोस् त, अहिले आजभन्दा 35 वर्ष पहिले पीभी नरसिंह राव कङ्ग्रेसको प्राइम मिनिस्टर थिए र उनले मनमोहन सिंहलाई अर्थमन्त्री बनाए। त्यस बेला एक महिनाको खर्च धान्ने पैसा थिएन अमेरिका के इन्डियासँग थिएन नि।
भारतसँग
आफ्नो सुन रिजर्भ ब्याङ्कमा राखेको सुन ब्याङ्क अफ इङ्ल्यान्डमा लगेर अनि 600 मिलियन पाउन्ड लिएर आएको।
600 मिलियन, बिलियनको पनि कुरा नगर्नु, लिएर आएर अनि देश उँभो लगाएको। हामीसँग त 27 खरब छ, 28 खरब छ भने हामीसँग के चाहिँ छैन। अहिले हेर्नुहोस् त, दुनियाँभरि भारत चाइनाबाट फर्केर आउँदाखेरि उसले एउटा रेयर मिनरल मिसन खोल्यो, हेर्नुहोस्। र उसले एक वर्षदेखि 1200वटा ग्रुप बनाएर भारतमा खोज्दै रहेछ। तपाईँ त रामायण त तपाईँले त सुन्नु भएको छ, हो कि होइन? लक्ष्मण मूर्छा पर्दाखेरि त्यो सञ्जीवनी बुटी ल्याउन कहाँ पठाएको थियो हनुमानलाई? हिमालमा होइन। हिमाल कहाँ छ? हामी त हो नि। त्यो त्यस्तो सञ्जीवनी बुटी भएको देशमा रेयर मेटेरियल यहाँ छैन, किन खोज्दैन? यहाँ तपाईँको युरेनियम छ, युरेनियम छ भनेर सबैले कराएको छ भने कसले बेच्न रोकेको छ? यो मैले 2 वर्षदेखि प्रश्न गर्दैछु सबैलाई। क्यानाडाले अस्ति भारतलाई बेच्यो, एग्रिमेन्ट गर्यो। रसियाले अमेरिकालाई बेच्दो रहेछ युरेनियम, अस्तिको काण्डमा त निक्लियो नि त, हो कि होइन? कसले के किन्दो रहेछ भन्दाखेरि युरेनियम किन्दो रहेछ रसियाबाट चाहिँ अमेरिकाले। अस्ति गएर ब्राजिल र अर्जेन्टिनामा मोदीले सही गर्यो। हामीसँग छ भने त्यहाँको युरेनियमको बदलामा हामी किन युरेनियम नबेचेको? कसले कसलाई बेकुफ बनाएको? यो त उही चिला चिला भनेर चाहिँ कुखुरालाई चाहिँ माथि हेर्न लगाएर यताबाट अन्डा चोरेको जस्तो हो कि होइन भने। यो 30 खरब ऋण किन पुरा? 35 अरब 35 वर्ष पहिले एक महिनाको खर्च मात्रै भएको भारत आज दुनियाँको तेस्रो शक्ति, आर्थिक शक्ति बन्दैछ। अहिले जताततै मोदीको बाहेक अर्कोको नाम सुन्नुहुन्छ तपाईँ? तपाईँ युरोपियन कन्ट्रिजकोले पनि नाम लिने मोदी नै हो, के अरे जेलेन्स्कीले पनि फोन गर्ने मोदी नै हो, जापानले पनि एग्रिमेन्ट गर्ने मोदी नै हो, चाइनाले पनि गला मिल्ने मोदी नै हो। पुटिनको त कुरै छोड्नुहोस्, अहिले हिजो राति ट्रम्पले गरेको ट्विट हेर्नु भएको छ तपाईँले? हामी सबैभन्दा ठुलो नजिकको साथी, हामी जहिले पनि साथी भनेर अहिले त फेरि अँगालो हाल्दैछ त। अनि त्यस्तो ठाउँको हामी नजिकमा भएको ठाउँको मान्छेले त्यो 35-30 खरब हामीले यो 35 वर्षमा खर्च गऱ्यौँ। हेर्नुहोस्, त्यसले हाम्रो सहर, हाम्रो फेसिलिटी, हाम्रो उन्नति युरोप बराबर हुन्थ्यो। हामी त यत्रै देश त छौँ नि, 3 करोडको जनसङ्ख्या हो, हो कि होइन? 1.5 करोड हेक्टर जमिन हो। अनि त्यसलाई बनाउन तपाईँले अहिले 30 खरब नोट छाप्नुभयो भने 4 पल्ट तपाईँ ओछ्यान लाउन सक्नुहुन्छ नेपालमा। अनि कसलाई दोष दिने? अनि यत्रो भुवाङ पारेर चोरेर कसैले सिङ्गापुर लगाएका छन्, कसैले कम्बोडिया लगाएका छन्, कसैले युएई लगाएका छन्, अनि हामीले चाहिँ नेता मानिदिनु पर्ने। तपाईँहरूले अगर सम्झिनु भएन, यो जेनेरेसन सम्झिनु भएन र यो स्याल हुइयामा लाग्नुहुन्छ, त्यो स्याल हुइयामा लागेर तपाईँहरूले आफ्नो जिन्दगी त एन के छोराछोरी कसरी पाल्नुहुन्छ त्यो चाहिँ मलाई सुनाइदिनुहोस् त। तपाईँका पनि त सन्तान छन् नि हरिभाइ, तपाईँलाई तिनीहरूको पिर छैन?
छन्।
ल भन्नुहोस् त, तपाईँलाई तपाईँको छोरो पढाउनु पर्यो भनेदेखि 20-25 हजार महिना नभइकन तपाईँ राम्रो स्कुलमा पढाउन सक्नु,
त्यो त नर्मल, अहिले नर्मलमा हाल्दा त्यति चाहिएको छ मलाई।
त्यही त भन्दैछु त।
अब अलिकति यहाँ अलि माथि जानु पऱ्यो भनेदेखि त अब आर्थिक अवस्थाले नभ्याउने भइसक्यो।
अनि तपाईँले इमान्दारीपूर्वक यो पेसा चलाइराख्नु भएको छ। तपाईँलाई कति मुस्किल छ मैले अन्दाज गर्छु नि, म अन्दाज गर्छु, मलाई थाहा छ। तर तपाईँले चाहिँ यो नपुग्नु सकेपछि त यिनै नेताको गोडा मल्न जानु पर्यो कि परेन? अनि उनीहरूकै जय जयकार गर्नु पर्यो कि परेन? नभएदेखि तपाईँको छोराले पढ्न नपाउने हो। यसरी ब्ल्याकमेल गरेको छ।
यसरी व्यवहारले कसिएको छ। यो चिज तपाईँहरूले बुझ्नुपर्छ, हरेक नेपालीले बुझ्नुपर्छ। यो जुन अहिले तपाईँले जुन यो विधान महाअधिवेशनको कुरा गर्नुभयो अघि, अहिले त्यो जे छ त्यही हलभित्र मात्रै हो, न त्यसको असर नेपाल बाहिर छ न भू राजनीतिमा छ। तपाईँले एउटा भिड जम्मा गरेर चुनाव जित्ने भएदेखि त मान्छेले त भिड गरिराखेको छ नि। 5वटा क्यान्डिडेट हुन्छ, 5वटा क्यान्डिडेटकोमा भिड हुन्छ, किनभने पैसाले ल्याएको भिड हो त्यो। अनि त्यो त्यहाँ कराएर ओली कराएर के मोदी तर्सिन्छ, सी तर्सिन्छ? देखियो त अस्ति उहाँ चाइना जाँदाखेरि त्यस्तो मौका, त्यो जस्तो सुनौलो मौकामा आफ्नो कुरा नराख्ने। चाइना रसियासँग पुटिनसँग 25 मिनट एक्लै कुरा गरेर पनि यत्रो नाक फुलाउनु भएको छ, छ कि छैन?
अब कुरा गर्नुभयो तर बाहिर आएर त्यो लिपुलेख बारेमा के भयो त्यो एउटा पनि अभिव्यक्ति।
त्यही किन लिपुलेखको कुरा, त्यो पुटिनको कुरा होइन, त्यो लिपुलेखमा आउँला।
ल पुटिनको पनि कुरा पनि त त्यहाँ रसियामा नेपालीहरू छन्, के भयो त्यसको पनि कुरा आएन।
होइन होइन, त्यो तेरिका म अर्कै कुरा भन्छु।
प्लिज या प्लिज
त्यो के तिमिल्सिना भन्ने थिएनन् माथिल्लो सदनको, योभन्दा पहिले ढाल गणेश तिमिल्सिना, उनी रसिया जाँदाखेरि पुटिनै प्रेसिडेन्ट थियो नि त, होइन?
गणेश तिमिल्सिना।
उसले उसको सरकारले 14वटा प्रोजेक्ट लेखेर चिठी दिएको, त्यो चाहिँ गरिदिनु पर्यो भनेर भनिदिएको भए आज त्यो प्लेनमा ठाउँ हुने थिएन प्रोजेक्टको, हो कि होइन? बोल्न कर लाग्थ्यो होला नि। हामीले लिपुलेख किन उठाउनु परेको थियो? त्यो लिपुलेख तपाईँहरूले व्यापार गर्न खोजेको हो, हाम्रो नेपालबाट सजिलो हुन्छ, हामी पनि तपाईँहरूको विकासमा चाहिँ हामी पनि साथ हुन्छ भनेर डिप्लोमेटिक तरिकाले भनेको भएदेखि मोदीलाई बोल्न कर लाग्ने थिएन। व्यापारी होइन, जग्गा खाएको भन्नु पर्यो कि परेन? बोल्न लगाउनु पो पर्छ त। ट्रम्पले 10 महिना हुन आँट्यो त्यो राष्ट्रपति भएको, कति भन्यो कति गर्यो। अघि हाउसमा भारतीय पार्लियामेन्टमा के अरे राहुल गान्धीले कति भन्यो कि ट्रम्पले गरेको होइन भने ट्रम्पको नाम लिई भन्दाखेरि चाइचुई बोल्यो त मोदी। तर अहिले चाहिँ भ्याइदियो नि ट्रम्पलाई त। मान्छेले त डिप्लोमेटिक तरिकाले गर्नुपर्छ। त्यहाँ हेर्नुहोस्, एससिओको डिक्लेरेसनमा, घोषणापत्रमा के छ थाहा छ? र उनीहरूको मेन मोटो के रहेछ भनेदेखि आफ्नो जुन सीमा छ, बोर्डर छ, त्यसलाई चाहिँ के अरे निर्विवाद राख्ने, विवाद रहित बनाउने। त्योभन्दा पनि इम्पोर्टेन्ट भारतले, मोदीले के भनेको छ थाहा छ तपाईँलाई? हाम्रो अगाडिको दोस्तीको आधार भनेको बोर्डरको शान्ति र स्थिरता भनेको छ। त्यो भन्दाखेरि 1100 किलोमिटर त हामी बोर्डर हो नि, हामीलाई नटेकिकन चाइनिज बोर्डरमा भारत जान सक्दैन, हामीलाई नटेकिकन चाइना भारत पस्न सक्दैन, हामी त बिचमा छौँ नि त, हामी त बोर्डर हो नि त। हाम्रो सबै बोर्डरमा शान्ति हुनुपर्छ, सबै बोर्डरको चाहिँ एउटा पर्मानेन्ट सल्युसन हुनुपर्छ। त्यति मात्रै भनेको भए त लिपुलेख आउने थियो कि थिएन कुरा सब्जेक्टमा। तर म सबैलाई भन्छु, तपाईँहरूलाई र जति पनि विश्लेषकहरूलाई भन्छु, यसको एन्सर महाकाली सन्धिमा छ। त्यो चाहिँ कसैले कोट्याउँदैन। तपाईँकामा 101 धुरन्धर पिएचडीवालाले बोल्छन् नि, महाकाली सन्धि किन कोट्याउँदैन? के स्वार्थ छ तिनीहरूको? त्यो चाहिँ खोल्नु नि, म त भन्दैछु नि। त्यसैमा भारतीय पक्षको अर्थ लाग्ने किसिमको त्यहाँ अर्थाएको छ भने महाकाली नदीको स्रोत मुहान, त्यो चाहिँ नखोल्ने, कागले चाहिँ कान लग्यो भनेर चाहिँ तपाईँलाई चाहिँ कागको पछाडि कुदाउने, काग चाहिँ कान चाहिँ छाम्नु पर्दैन। सन्धि त यहीँ छ नि, राजाको पालाको सन्धि हो, बहुदल पालाको सन्धि हो, त्यो सन्धि गर्ने शेरबहादुर अब प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ, उहाँको बस चले। त्यो सन्धिमा 2/3 पुर्याउने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यो सन्धिमा एमालेमा सन्धिको पक्षमा बहुमत पुर्याउने मान्छे अहिले प्रतिनिधि सभाको स्पिकर हुनुहुन्छ। गर्ने त यिनीहरू नै हुन् नि। त्यो सन्धिको विषयमा चाहिँ न तपाईँहरू प्रश्न उठाउनुहुन्छ न यी बुद्धिजीवीहरू जो चाहिँ यहाँ लिपुलेख लिपुलेख कराइराखेका छन्, त्यो सन्धि चाहिँ खोल्नु नि। म त भन्दैछु त, च्यालेन्ज छ। जसरी एमसिसी खोल्यो, कत्रो हो हल्ला भयो, हो कि होइन? एउटा के प्रस्ताव पास गरेर पास गर्यो, अब हाम्रो कानुन लाग्यो भनेर भन्ने त प्रचण्ड नै हो नि, ओली नै हो नि त, शेरबहादुर नै हो नि त। अस्ति अहिलेसम्म अमेरिकन पैसा लागेको छैन, नेपाली पैसा मात्रै लागेको छ। नेपालीले खर्च गरेको पैसाको उनीहरूले सट्टा भर्ना गर्दछ, पूर्ति गर्दो रहेछ, हो कि होइन? त्यसको हिसाब माग्न जाँदा हाम्रो पैसाको हिसाब हो नि। लेखा परीक्षकमा लेखा परीक्षक जाँदाखेरि त उसले त बुढी औँलो देखाएर लोपारेर पठाइदियो नि। रिट पर्दाखेरि त सर्वोच्चमा तेरो कानुन लाग्दैन भनिदियो नि त। अनि त्यो किन त्यो चाहिँ प्रस्ताव पास गरेको? यी तपाईँ देख्नुहुन्न। तपाईँ एउटा कुरा भन्नुहोस्, यिनीहरूको सरकार, यिनीहरूको काम गर्ने तरिका, ललिता निवास त्यो 16 आना सरकारको जग्गा हो, त्यहाँ गलत मोही खडा गरेर खाएको हो नि। हगि तपाईँकोमा डाक्टर सुरेन्द्र भन्नुहुन्छ कि के अरे उहाँले दिएको, के किसनजीले दिएको भनेर, उहाँलाई त्यो भन्न अलिकता पनि अप्ठ्यारो लागेन? किसनजीले त्यहाँ 3 किसिमको जग्गा थियो, हेर्नुहोस्। एउटा अंश मात्रै के अरे जफत गरेको जग्गा, त्यो सुवर्ण शमशेरको मात्रै अंश जफत गर्ने हो नि त, सुवर्ण शमशेरको छोराको त होइन नि। राजा महेन्द्र त्यति अविवेकी थिएनन् क्या त। बाँकी जग्गा त उनले मुआवजा तिरेर लिएको हो नि। त मुआवजा तिरेर लिएको, सरकारले लिएको जग्गामा त्यसमा मोही खडा गरेको हो, मोहीको भागमा चाहिँ अहिले बेचेका हुन् नि यिनीहरूले त। अनि किसनजीले त सबै जब परिवर्तन हुन्छ, पुरानो शासन पद्धतिले तपाईँको जसले यो परिवर्तन ल्याएको छ जहाँ पनि हो नि, त्यो चाहिँ जस्टिस हो नि। उसको जग्गा अगर जफत गरेको छ सरकारले भने त्यो रिलिज गर्छ। सुवर्ण शमशेरको मात्रै होइन, के अरे परसाईजीको, सिके परसाईहरू को को थुप्रैको गरेको छ नि, कङ्ग्रेसको एकजना मात्रै होइन, थुप्रैको गरेको छ। त त्यो जग्गा पो रिलिज गर्नु भनेर किसनजीले दिएको हो त, त्यो मोही खडा गरेर चाहिँ दिनु भनेको हो र। अनि तपाईँ हामीले चाहिँ यी चोरहरूलाई बचाउनु पर्ने, ल भन्नुहोस् त। अनि हाम्रै बुद्धिजीवी सरकारले गलत चिज फैलाइदिएर हामीमा भ्रम पारिदिएको छ, नेपाललाई कमजोर पारिदिएको छ। आज यो वितृष्णा कसले पैदा गरिदियो नेपालभित्र, नेपालीको मनमा, र नेपाल छोडेर गए। 30 खरब रुपियाँ त आएको रहेछ नि। त्यो 30 खरबले चाहिँ गर्नुपर्छ काम भनेर चाहिँ हाम्रा बुद्धिजीवीले किन भनेनन्? पहिलो कुरा। यहाँ भारत भारत भनेर कराउँछन्, गाली गर्छन्, हेर्नु मलाई भारतको दलाल भन्छन्। म 4 वर्षको उमेरदेखि भारतमा पढेको मान्छे हुँ। मेरा साथीहरू गाउँका पनि थिए, सहरका पनि थिए, राजा महाराजा पनि थिए। हेर्नुहोस्, त्यसरी म हुर्किएको हुँ। म बनारसको गुन्डाहरूसँग पनि सङ्गत गरेको मान्छे। किन भन्नुहुन्छ भनेदेखि त्यस बेलाको बनारसको यो 1958 59 को 60 सम्मको कुरा हो। बनारसको सबैभन्दा नामी गुन्डा भनेको, डन भनेको मार्कण्डे भन्ने थिए। उनको बाउ मेरो स्कुलको के अरे स्पोर्ट्स टिचर थिए। उसको भाइ मेरो क्लास फ्रेन्ड थियो। म त उसको घरमा जान्थेँ।
अनि म हिँडेपछि मार्कण्डेको भाइको साथी भन्थ्यो र मै हुँ मै हुँ भन्ने गुन्डा मसँग डराउँथे। म त त्यो भारत देखेर आएको हो नि, म किताबमा भारत पढेर आएको होइन, होइन त्यहाँका नेतासँग गफ गरेर चाहिँ आएको त होइन, म त भारतको माटो चिनेर आएको मान्छे हो नि त। हामी त भारतीयहरूसँग त आँखा जुधाएर कुरा गर्छौँ। यी बुद्धिजीवी आफूलाई जो अहिले भारतीयले चाहिँ मलाई दलाल भनेर आफू चाहिँ राष्ट्रवादी हुन खोज्छन्, तिनीहरूले भारतको त कुरा छोड्नुहोस्, मैले शेरबहादुरको अगाडि मै हुँ भन्ने मान्छेले थरथर कामेर बोलेको सुनेको छु। बोल्न सक्दैनन् भने ओलीको अगाडि बोल्न सक्दैनन्, प्रचण्डको अगाडि बोल्न सक्दैन। मसँग जाँदा मन्त्रीहरू, म त भेट्नु गर्न मात्रै जान्न थिएँ नि त, कामैमा जान्थेँ नि त। मन्त्रीहरू के भन्छ, स्याम दाइ कुरा चाहिँ तपाईँ सुरु गरिदिनुहोस् है, म टाउको मात्रै हल्लाउँछु भन्थे। अनि यस्ताले गएर भारतको मन्त्रीहरूसँग चाहिँ के गर्छन् होला, आफ्नै प्रधानमन्त्रीको चाहिँ अगाडि पुच्छर हल्लाउनेले भारतीयहरूसँग के गर्छ, हामीले देखेको छैन। अनि हामीहरूलाई भारतको गुलाम कसले बनायो? यिनै बुद्धिजीवीले बनाएको। यिनीहरूले यी नेताहरूलाई बल नदिएको भए आज यी नेता नेता हुन्थे। अस्तिसम्म त हवाई चप्पल लगाएर हिँडिराखेकै थिए नि हाम्रो अगाडि। ल भन्नुहोस् त, हाम्रै अगाडि हेर्दा हेर्दा म नै छक्क पर्छु, यो त सिनेमा हेरेको जस्तो लाग्छ मलाई अहिले। कहिलेकाहीँ म बेलुका न्युज हेर्छु, एक पेग विस्की खान्छु म, 1 घन्टा 1.5 घन्टा लगाएर, म्याक्सिमम् खायो भने 2 पेग खान्छु। म यही चिज सोध्छु आफ्नो पहिलेका जिन्दगी, कस्ता मान्छे कस्ता भए, कस्तो देश कस्तो भयो, हेर्नुहोस् त सबै चिज छ हामीसँग। बुद्धि छैन भने नेपालीको बुद्धि कुनै भारतीयभन्दा कम छैन, कुनै भारतीयभन्दा। तपाईँहरू बुद्धिको त्यो बिर्कै खोल्नु न, अनि कसलाई दोष दिनुहुन्छ तपाईँ? तपाईँ चाहिँ बिर्को बन्द गरेर ओलीको चाकडीमा जानुहुन्छ, शेरबहादुरको चाकडीमा जानुहुन्छ, प्रचण्डको जाके जान्छ, भगवान्ले पनि तपाईँलाई मद्दत गर्न सक्छ?
अब यो बुद्धि छैन भनौँ भने नेपालीहरू सरकारले सामाजिक सञ्जाल बन्द गरिदियो, डिएनएस प्रयोग गरेर अहिले पनि चलाइरहेछन्, भिपिएन प्रयोग गरेर चलाइरहेछन्। नेपालीले नजानेको चाहिँ केही रहन्छ, त्यही एउटा चुनावको बेलामा नेता छान्न चाहिँ जान्दै जान्दा रहन्छन् होइन त?
होइन, त्यो नेताको अगाडि जाँदा बिर्को चाहिँ लगाएर जाँदा रहेछन्। कुरा चाहिँ त्यो पो त। त्यो बिर्को अगाडि बन्द गरेपछि त त्यो जे फ्याल्यो, टुक्रा फ्याल्यो त्यही खानु पर्यो। ल भन्नुहोस् त, आज रोकेर रोकिँदो रहेछ त। अनि
अब एउटा विषय चाहिँ बताइदिनु त, नेपाली काङ्ग्रेसका सभापतिसँग भेटे पश्चात केपी शर्मा ओलीले विद्या भण्डारीलाई रोक लगाएको कुराहरू आएको थियो। शेरबहादुर देउवाले विराटनगर पुगेर के भनिदिनु भयो भने संविधानले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन रोकेको छैन भनिदिनु भयो। योभन्दा अगाडि शेरबहादुर देउवासँगै भेटिसके पछाडि केपी शर्मा ओलीले यो कदम चालेको, सदस्यता यी कुराहरू, जबकि विद्या भण्डारीले भनिराख्नु भएको छ एक वर्ष अगाडि नवीकरण यहाँ अनेक कुराहरू। कतै अब एमाले औपचारिक फुटको दिशामा उन्मुख हुने अनि काङ्ग्रेस चाहिँ ओभानो बन्ने परिस्थिति त सिर्जना हुँदै छैन यी अभिव्यक्तिले।
तपाईँले ओलीजीलाई चिन्नु भएकै छैन हरिभाइ। हेर्नुहोस्, ओलीजी आफ्नो मनको कुरा बाहेक एकदम अप्ठ्यारो नपरिकन अर्काको मनको कुरा गर्नुहुन्न, त्यो चाहिँ मलाई थाहा छ। है। उहाँ कहिले चाहिँ दब्नुहुन्छ भनेदेखि आफूलाई त्यो कुर्सीबाट हट्नुपर्ने भयो या पावरबाट हट्नुपर्ने भयो भने उहाँ नेगोसिएसन गर्न तयार हुनुहुन्छ। त्यो पनि बडा मुस्किलले, बडा मुस्किलले है, मन नपरी परिकन गर्नुहुन्छ, बरु मुन्टो यता फर्काएर अनि यता सही गर्नुहुन्छ। म त त्यो त्यसरी चिन्छु ओलीजीलाई। अस्ति गभर्नरको नियुक्तिमा कति टालटुल गर्नुभयो ल भन्नुहोस् त। अहिले यो दुईजना के अरे संवैधानिक परिषदमा दुईजनाले निर्णय गर्दा हुने भन्ने जुन कानुन छ, जसलाई अहिले राष्ट्रपतिले वापस पठाइदिनु भयो, त्यो किन गरेको? शेरबहादुरलाई बाँध्ने, उही लक्ष्मणलाई नागपासमा बाँधेको जस्तो गरेर बाँध्नको लागि गरेको हो नि। किनभने अझै 9-10 महिना बाँकी छ।
त्यो पास गर्न पाए त उहाँले एक महिनामा सबै संवैधानिक अङ्ग चाहिँ भरिदिनुहुन्छ। 52-54 जना त भरेको त थाहा छ नि, मुद्दा अस्ति भर्खर छिन्यो कि छिनेन, त्यो फेरि गर्नुहुन्छ उहाँले। धन्न आर्जुले त साथ दिएको थियो, रामचन्द्रले साथ दिनु भएन, हो कि होइन? त्यो भएको भए ओलीजी र घिमिरेजी, हो कि होइन? अर्को मान्छे चाहिन्थ्यो, बोलाउँदा पनि बोलाउनु हुने थिएन। ल यो चाहिँ म लेखेर दिन्छु, म त्यसरी चिन्छु ओलीजीलाई। अब अरू बुद्धिजीवीले कसरी चिन्छन् मलाई थाहा छैन। तर अहिले के छ भने शेरबहादुरलाई प्राइम मिनिस्टर हुन नदिने आर्जु हो। कस्तो नबुझेको तपाईँले?
आर्जु हो
हो त नि,
कसरी?
शेरबहादुर उहिले छोड्ने थिए, तर शेरबहादुरले यो सरकार छोडिदिँदाखेरि कसको चाहिँ बिजोग हुन्छ? आर्जुको केही अवकाश रहन्छ? मान्छे 6 महिना 9 महिना मन्त्री खाँदाखेरि धुरु धुरु छोड्ने बेलामा धुरु धुरु रोएको तपाईँले झाँक्री देख्नु भएन कि के? एकजना अर्को पनि मन्त्री थिएन त एमालेका, के अरे
शेरबहादुर तामाङ, उनको त केस परेर
शेरबहादुर तामाङ। होइन होइन, जसको सुकै जेसुकै परोस्, रुँदा रहेछन् नि त। अनि आर्जुको चाहिँ अहिले सबै नेपाल कसले चलाएको छ? अहिले आर्जुलाई अगाडि सारेर ओलीले राज्य गर्दैछन् नि। पहिले ओलीको कारणले सरकार चलेको थियो, अहिले आर्जुको कारणले चलेको छ। अहिले आर्जुलाई खुसी पार्नु भएन ओलीले भनेदेखि त्यसको भोलिपल्ट मात्रै होइन कि रातको 12 बजे, फेरि रातको 12 बजे चेन्ज हुन्छ। र शेरबहादुर प्राइम मिनिस्टर भइसकेपछि जसले जेसुकै भनोस्, शेरबहादुरलाई पनि म निकै गहराइले चिन्दछु। हेर्नुहोस्, उनीमा अरूले जेसुकै भनोस् है, तर अलिकता भए पनि हिङ नभए पनि हिङ भएको टालो भनेको जस्तो डेमोक्रेसी छ, त्यो कहिलेकाहीँ निक्लिएर आउँछ है, त्यो आधारले उनी बनेका हुन्।
खै अब तिनै शेरबहादुर देउवाको आशीर्वाद पाएर डेमोक्रेसी, सुशासन, विधि जे भनिन्छ, व्यक्तिविशेषको विरोध होइन, रामहरि खतिवडा सुशासन समितिमा सुशासन कायम गर्न सकेनन्। यो भनेको त्यहाँका मान्छेलाई उता लगेर उता सभापति, यताको सभापतिबाट राजीनामा भन्दै राजीनामा दिए, अनेक गरे भरे उतापट्टि।
यिनीहरू तपाईँहरू भ्रममा पारिदिन्छ क्या यी नेताहरूले। हात चाहिँ शेरबहादुरको हो, तर हात हल्लाउने चाहिँ पछाडिबाट आर्जु हो क्या। शेरबहादुर त हङ्सो उडेको भनौँ या कोमामा गएको मान्छे जस्तो हो अहिले। हेर्नु, पछाडिबाट ल भनेर हात समातेर हल्लाउनु पर्छ कि पर्दैन कोमामा गएको, त्यो काम आर्जुले गरेकी छिन्। शेरबहादुरलाई प्राइम मिनिस्टर हुन नदिने त आर्जु नै हो नि। किनभने जुन दिन शेरबहादुर प्राइम मिनिस्टरबाट त्यो कुर्सीमा बस्छन्, अहिले पो 24 घन्टा निगरानीमा हुन सकेका छ त। त्यस बेला त उसले सही गर्न त रोक्न सक्दैनन्। अहिले त शेरबहादुरको सही त चल्दैन नि। के थाहा नि, बेहोस भएको मान्छे होसमा एकछिन आएर चाहिँ सही निर्णय सही गरिदियो भनेदेखि त आर्जु त सिद्धिने त। त्यो रिस्क आर्जुले लिँदैन। हेर्नुहोस्, राजनीति यति गहिरो छ। हामी यहाँ बुद्धिजीवी भनेर हामी के को विश्लेषण गर्छौँ? हामी केही पनि विश्लेषण गर्दैनौँ। खेल कहाँबाट कहाँ भएको छ, यहाँ कसको टिआरपी चल्छ, कसका भिडियोको भ्युवर बेसी भयो, त्यसैमा हामी बुद्धिजीवी भन्छौँ भनेर भनेदेखि त कराउनेको त लाख गइराखेकै छ नि, पुग्न पुछारको कराउँदाखेरि उनीहरूलाई नै बुद्धिजीवी माने भइहाल्यो नि। पिएचडी झुन्ड्याएको पछाडि किन जानु हामी? ल भन्नुहोस्,
खैर अब ती त फरक पक्षहरू भए, तर यतैपट्टि अन्तिममा पनि छौँ, समयको पाबन्दी पनि छ। अहिलेको राजनीतिक तरलता जे खालको परिस्थिति देखियो, यो त फेरि एउटा दल विशेषमा छैन, हरेक दलभित्र छ।
सबैमा
त्यसको छटपटी, त्यो के खालको छटपटीको परिस्थिति हो? कतिपय दलहरू फुट्ने दिशातर्फ अग्रसर छन्, कतिपय दलहरूमा त्यो नफुट्नेसम्म परिस्थिति हुन्छ हुँदैन थाहा छैन, तर यथास्थितिमा नचल्ने भन्नेमा उनीहरू निर्धक्क छन्। यो खालको छटपटीभित्र देखिन खोजेको राजनीतिक रापतापको बाटो कस्तो?
हेर्नुहोस्, सेफ्टी ट्याङ्क हुन्छ नि, सेफ्टी ट्याङ्कमा पनि प्राण हुन्छ क्या, जीव हुन्छ।
प्राण
हेर्नुभएको छ कि छैन सेफ्टी ट्याङ्क खोलेर त्यहाँ किरा हुन्छ है। त्यो सेफ्टी ट्याङ्क युज गर्न छोड्नुभयो भनेदेखि त्यहाँ सबै सुक्छ र ती किरा त्यहीँ मर्छ। बुझ्नु भएन? भनेको मतलब सेफ्टी ट्याङ्क तपाईँले युज गरिराख्नुभयो भने त्यो किरा त्यहाँ बाँच्छ। त्यो सेफ्टी ट्याङ्क तपाईँले युज गर्न छोड्नुभयो भने त्यो किरा बाहिर त जान सक्दैन सेफ्टी ट्याङ्कभन्दा, ती नै मर्छ। अहिलेको राजनीति, भू राजनीति के छ भन्नुहुन्छ भने अब पुरानो सिस्टम, पुरानो सोच, पुरानो कायदा, पुरानो चाहिँ तपाईँका चाहिँ जुन नियमहरू छन् ती नियम हटेर अहिले नयाँ दुनियाँ आएको छ, न्यू वर्ल्ड अर्डर आएको छ, त्यो त तपाईँ मान्नुहुन्छ। भनेपछि पुरानो जति पनि सोचाइ छ, पुरानो जति पनि 50 वर्ष पहिलेको र अहिले 21औँ सदीको टेक्नोलोजीले चलाएको, यो प्रविधिले चलाएको चिजमा फरक के छ भने तपाईँले यो नयाँ प्रविधि युज गर्नुभयो, तपाईँ बाँच्नुभयो। पुरानो प्रविधि गर्नुभयो भने तपाईँले सास पनि फेर्न पाउनुहुन्न। आज एउटा 26वटा डिजिटल प्लेटफर्महरू बन्द हुँदाखेरि कस्तो हो हल्ला छ। तर नयाँ प्रविधिको आधारले मान्छे बाँचिराखेका छन् नि त।
छ।
अहिले के के सिस्टम गरेर त चलाइराखेको छ कि छैन हरिभाइ? त्यो कला हुनु पर्यो। र पुरानै चिज गर्ने हो भने अहिले मलाई त्यो आउँदैन, म तपाईँहरूलाई सोध्छु नि त, तपाईँहरूको सहायता लिन्छु नि त। त्यस्तै गर्न सक्यो भने बाँचिन्छ। हेर्नुहोस् है, अब यो आउटडेट भएको तपाईँको डेट सिद्धिएको त्यो तपाईँको मिसिनको चाहिँ पार्ट पूर्जा नपाउने मोटरसाइकल तपाईँ कति दिन चलाउनुहुन्छ? त्यो केही बिग्रियो भनेदेखि तपाईँ त्यसको स्पेयर पार्ट्सै पाउनुहुन्न, बनाउनै छोडिसक्यो कम्पनीले। अनि त्यो मोटरसाइकल चलाएर तपाईँले जिन्दगीभर तपाईँ चलाउन सक्नुहुन्छ? त्यो त मोटरसाइकल त कबाडमा बेच्नु बाहेक अर्को के काम छ? त्यस कारणले यी नेता, यी 12 बुँदे कबाड भइसक्यो। अब साइकलवाला आयो भने तपाईँहरूले तिनीहरूमाथि यो 12 बुँदेमाथि भएको विश्वास त्यही कबाडीको झोलामा हालेर पठाइदिनु भयो भने तपाईँको घर शुद्ध हुन्छ, नयाँ सिस्टम आउँछ, नभए त्यही कबाडमा पुरिएर बस्छ।
त्यो चाहिँ जनतालाई अनि राजनीतिक दल र कार्यकर्तालाई, अरूको जानु परेन। अन्तिममा भगभर त्यही एमाले के हेरौँ, उसको विधान महाधिवेशनमा काङ्ग्रेस टेस्टेड हो, रासोपा पपुलिस्ट हो, हामी चाहिँ मिसन 84 को नारा बोकेर घर फर्किने, यी खालका कुराहरू त्यहाँ जसरी हुँदैछन् राजनीतिक प्रतिवेदनमा।
तिनीहरू चाहिँ एमाले के अरे ओली पथ हुन् है, जसरी प्रचण्ड पथ सिद्धियो ओली पथ पनि सिद्धिन्छ हेर्नुहोस् हगि। त्यस कारणले यिनीहरूको जुन आयु हो, जुन तुजोक हो, त्यो जुन हल छ त्यो हलभन्दा बाहिर छैन। अब आज 6-7 तारिक भयो हेर्नुहोस्, 6 तारिक हो कि, अबको 10 दिनमा उहाँको भिजिट हुनुपर्ने हो कि, त्यो त्यसको कतै मेलो मेसो कतै चियो चर्चा छ?
6 तारिक।
हामी त 1100 किलोमिटर बोर्डर हो, ओली होइन नेपाल होइन, बोर्डर हो। त्यो बोर्डरमा के गर्छ भारतले, चाइनाले के गर्छ? अरू उसको 4000 चानको हाराहारी बोर्डरमा त उनीहरूले पहिलेको सन् 62को जुन ठाउँमा थिए त्यही ठाउँमा वापस फर्किसके। त्यति मात्रै होइन, उनीहरूले बनाएका पर्मानेन्ट जुन पूर्वाधारहरू थियो त्यो भत्काइसके। यो 1100 किलोमिटर के गरेको छ? यहाँ फ्री टिबेट चल्न दिने, यहाँबाट आतङ्कवादी भारत जान दिने? अस्ति 3 जना गएको त यहाँ हो हल्ला भयो कि भएन?
हो।
आखिरमा भारत नेपाली अनुगमन के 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 भन्छ नि त्यो एयरपोर्टको त्यो विभागले त कन्फर्म गर्यो नि, 3 जना आएको, मलेसिया गएको, मलेसियाबाट बेग्ला बेग्लै फर्केको, त्यसपछि चाहिँ भन्न सकेन नि त, त्यसपछि इन्डिया गयो भन्न सक्यो। अस्ति हिजोको न्युज 400 किलोग्राम RDX बम्बेमा आइसकेको छ। 13 जना आतङ्कवादीहरू त्यो विस्फोटन गर्नको लागि त्यहाँ आतङ्कवादी क्रियाकलापको आएको छ भने त हाई अलर्टमा छ बम्बे। पहिले 9/11 को जुन बम्बे ब्लास्ट गर्यो त्यस बेलामा कहाँबाट आयो? पानी जहाजबाट आएको, नाउबाट आएको। त्यो बाटो अहिले भारतीय नेभीले अस्ति पाकिस्तानमाथि आक्रमण गर्दाखेरि त्यहाँको नेभीले मात्रै होइन, त्यहाँको एयरक्राफ्ट क्यारियर भनेको फाइटर जेट हुने जुन ठुलो प्लेन जहाज हो त्यो शुद्ध त्यहीँ बसिराखेको छ। त्यहाँबाट पार भयो होला त, पाकिस्तानबाट पार भयो होला, बङ्गलादेशबाट पार भयो। अस्ति जसरी तिनजना पार भए त्यसरी नै गएको छ भनेर शङ्का छ। यो ख्यालख्यालको कुरा होइन नि। त्यो शङ्का भयो भने अस्ति एक हप्ता अगाडि, एक हप्ता पनि होइन, 3 दिन अगाडिको कुरा हो, CDS, भारतको CDS भनेको जोइन्ट चिफ अफ स्टाफले चाहिँ एउटा वक्तव्य दिएको छ कि हाम्रो समस्या कहाँ छ? चाइना र भारतको बोर्डरमा छ। त्यो उनीहरूको यो 1100 किलोमिटर बनेको हो त्यो, किनभने अरू ठाउँमा त उनीहरूको त पुरानो परमा गइसक्यो, अर्को पाकिस्तान हो। तेस्रो, हामी माथि आतङ्कवादी क्रियाकलाप हुने चाहिँ पडोसी हो भने कसलाई भनेको? त्यो नेपाललाई भनेको। हामी त्यहाँ कारवाही गर्न तयार छौँ भनेर। अनि यी मूर्खहरू त्यहाँ अहिले हलमा बसेर के को बाजा बजाइराखेको? यहाँ कुन चाहिँ दिन यहाँ बम पड्केला र अनि थाहा होला। त्यसमा चाहिँ तपाईँहरू होसियार हुनुहोस्।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।